नमस्ते टाइस तेले, म डोमा योल्मो फेरि पनि आएँ म डाँफे टिभीमा। पहिले पनि मैले एउटा इन्टरभ्यू दिएको, दर्शकलाई यति मन पराउनु भयो, म कहिले बिर्सिने छैन। यस्तै माया दिइराख्नु होला। हाम्रो डाँफे टिभी हेर्ने नभुल्नु होला, हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद, thank you. म डोमा योल्मो।
दर्शकबिन नमस्कार। डाँफे टिभी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्णलाई म करुणा थापाको तर्फबाट हार्दिक स्वागत छ। आज हामी माझ हुनुहुन्छ कला लम्साल, लोकदोरी गायिका। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कलाजी, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you.
लोकदोरी गायिका, तिज आउँदैछ, के छ नयाँ तिज विशेष, के के गाना आउँदैछन् तपाईँको?
अब तयारी हुँदैछ, रेकर्ड कार्य चाहिँ सकिएको छ। अब भिडियो चाहिँ केही दिन पछाडि नै, अब असार लागेपछि एक दुई दिन पछाडि गर्ने।
योभन्दा पहिला कति 2 दर्जनभन्दा बढी गाना गाइसक्नुभयो है?
हजुर, मेरो आफ्नै एल्बम चाहिँ 9वटा जति गरेँ मैले। त्यो बाहेक पनि मैले अरू गीतहरू पनि गाएको छु। कतिपय बजारमा आएँ, कतिपय रेकर्डिङ स्टुडियोमै छन् होला होइन, त्यति नै।
त्यसमध्ये पनि आफूलाई मनपर्ने गाना?
यस्तो हुन्छ, अब आफूले गाएको सबै गीतहरू सबै आफूलाई मनपर्छ।
त्यसो भए दर्शकलाई मनपर्ने गाना?
दर्शकलाई मन पर्ने भन्दा नि मेरो पछिल्लो क्रममा अलिकति पहिला निक्लेको एउटा रोइला सङ्ग थियो, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछ हौली पके बाहुनी। यो गीत चाहिँ धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत हो।
थोरै गाइदिनु।
चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने, लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, के अचम्मै भएको हो, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो। Thank you.
स्वर साह्रै राम्रो छ। तनहुँमा जन्मिनु भयो, 11-12 पोखरा पनि बस्नुभयो 11-12 है। अनि 2065 सालमा काठमाडौँ आउनुभएको, त्यसपछि आफ्नै प्यासन लोकदोरी गानाहरू नै गाइराख्नु भएको छ। 10 वर्ष हुन आँट्यो। के छ, स्वर पनि राम्रो छ, फेरि चर्चा किन नपाएको झैँ लाग्छ तपाईँलाई?
अब यस्तो छ, बिचमा मेरो केही टाइम ग्यापिङ भयो। म प्रहरीमा आर्टिस्टको रूपमा 6 वर्ष जति काम गरेँ, त्यसले मलाई अलिकति ब्याक बनायो भन्नु पर्यो होइन।
फ्यामिलीले पनि सपोर्ट नगर्दाखेरि हो कि ब्याक भइएको के हो?
यस्तो थियो, अब पहिला चाहिँ मेरो छोरीले पढोस् होइन, अझ ठुलो मान्छे बनोस् पढेर भन्ने टाइपको हरेक आमा बुवाहरूको एउटा सपना हुन्छ। त्यो सँगसँगै मैले पढेँ पनि व्यावसायिक रूपमा गायिका नबनोस् भन्ने उहाँहरूको चाहना थियो। तर पछिल्लो क्रममा म यही क्षेत्रलाई बढी रुचि देखाएँ होइन, पछि उहाँहरूले राम्रोसँग स्वीकार गर्छ्यो। त्यही नै हो।
एउटा सरकारी निकायको जागिर छोडेर राजीनामा दिएर यता लोकदोरीतिर जुन यतै म यतै गर्छु केही गर्छु भन्नुभयो, के छ, के रिटर्नमा पाइराख्नु भएको छ त लोकदोरी गरेर?
यस्तो छ, अब सरकारी जागिर खानुभन्दा पनि अगाडिदेखि नै म बच्चादेखि नै गीतहरू गाउँथेँ होइन। अब त सरकारी गीतै गाउनको लागि नै सरकारी जागिर छोडेको पनि मैले होइन। जुन एउटा आर्टिस्टको हिसाबबाट हामी नेपाल पुलिस क्लबमा काम गरेर बसिरहेको थियौँ र पछिल्लो क्रममा अलिकति बाहिर जानुपर्ने भयो होइन, अथवा मैले अब भ्याली बाहिर गएर नखाउँ होला भन्ने मेरो एउटा सोच भयो, मेरो व्यक्तिगत विचार हो होइन। त्यो कारणले मैले जागिर छोडेँ। सँगसँगै मेरो पहिलाको पेसा जुन मैले बच्चादेखि नै मैले गीत गाउँथेँ होइन, त्यो चाहिँलाई फेरि मैले निरन्तरता दिन थालेँ। राम्रो छ, अब कर्म गरेपछि फल अवश्य पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि अब बिस्तारै हुने त हो नि, एकैचोटि आत्तिने कुरा होइन होइन, राम्रो नै भइरहेछ।
भनेपछि कमाइ मस्तै छ।
कमाइ भन्दा पनि दर्शक श्रोताको माया होइन, त्यो नै हो, साथमा कमाइ पनि छ।
लोकदोरी गाउने क्रममा कतिको देशभित्रै र कति विदेश बाहिर भ्रमण गरियो?
धेरै नै चाहिँ म गएको छैन, जाने क्रममा पनि छु होइन। एक दुईवटा देशको भ्रमण गरेको छु मैले र नेपालमै पनि म दुबई, रसिया, भारत होइन, त्यहाँसम्म पुगेको छु।
जस्तै पनि
अब जाने क्रममा पनि छु, केही कन्ट्री भइसकेपछि भनौँला, अहिले नभनौँ।
नेपालभित्र चाहिँ कुन कुन ठाउँमा बढी माया पाइयो?
सबै ठाउँमा नै हो, सबै ठाउँको दर्शकहरू उत्तिकै प्रिय हुनुहुन्छ। अब महोत्सवहरूको क्रममा जाँदाखेरि मैले यो ठाउँ नै भनेर भन्दिनँ, आफूले जुन ठाउँमा गएर पर्फर्म गर्यो त्यही नै माया पाए जस्तो लाग्छ मलाई, त्यही नै मन पराइरहेको मलाई फिल हुन्छ।
आफ्नै ठाउँबाट चाहिँ अझ बढी माया पाइन्छ होला।
नितान्त त्यो कुरा हो। मैले जुन ठाउँ तनहुँ जिल्लाबाट बचपनदेखि नै मैले गीत गाएको ठाउँ होइन, अब त्यो ठाउँमा जाँदा चाहिँ अलिकति बढी धेरै माया होइन, अलि धेरै सपोर्ट जस्तो चाहिँ मैले अलिकति बढी फिल गर्छु तनहुँमा जाँदा चाहिँ, तर अरू ठाउँमा जाँदा पनि त्यत्तिकै नै हो।
यो लोकदोहोरी गाउँदा जुन साइड बाई साइड बसेर यो टुक्का एकअर्काको भन्ने जुन हुन्छ, त्यो अन the stage नै भनिन्छ कि पहिले सुरु लिरिक्सहरू प्रि प्लान्ड हुन्छ?
त्यो होइन, यो एउटा एकदमै नेचुरल गिफ्ट हो होइन। दोहोरी गाउनु भनेको बरु आवाज त बरु सिकेर अझ निखारता ल्याउन सकिन्छ। मेरो व्यक्तिगत विचारमा भन्नुपर्दाखेरि दोहोरी भन्ने कुरा सिकेर हुँदैन। कुनै स्टेजमा जाँदा हाम्रो प्रतिद्वन्द्वीले अथवा हाम्रो जुन भोइस सिङ्गरले हामीलाई कुनै बेला मायालु भनेर झिकिरहेको हुनुहुन्छ, कुनै बेला हामी दाजुभाइको ट्र्याकमा पनि गीत गाउनुपर्ने हुन्छ होइन, दिदीबहिनीको ट्र्याकमा पनि। त्यो बेलामा चाहिँ उसले के भनेर निकाल्छ भन्ने हामीलाई थाहा हुँदैन। अब म यहाँबाट सुदूरपश्चिम गएँ, इभन पोखरा गएँ भने त्यहीँको एकजना सिङ्गरसँग गाउनुपर्ने हुन्छ। म काठमाडौँबाट गइरहेको हुन्छु, उहाँ पोखराको हुनुहुन्छ भने उहाँ र म सल्लाह गरेर पहिले गाउने भन्ने हुँदैन। भाका चाहिँ हामीले के अरे स्टेजमा नै कुन भाकामा गाउने भनेर चाहिँ त्यति बेला नै सल्लाह हुन्छ। तर त्यो एक सेकेन्डमा नै, जति भनौँ न 30 सेकेन्डमै होइन, त्यो सवालको जवाफसहित क्वेसनको एन्सरसहित निकाल्ने एउटा अद्भुत कला भन्नुपर्छ।
यो त एउटा नेचर गिफ्ट भनौँ नै, एकदमै ट्यालेन्ट नै मान्छु म त। यो एकदम निस्किनु भनेको त होइन र। तपाईँ त लाइभ दोहोरी गाउने मान्छे है, अहिले भर्खरै एउटा जाओस् न त एउटा टुक्का भर्खरै सुनौँ।
त्यो पनि हो। अब तपाईँ मेरो अगाडि यति राम्री मान्छेले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ होइन करुणाजी, तपाईँकै बारेमा स्पेसली गाउँछु है त म एक टुक्का। हे दाँत रहेछ नारका दाना झै कपाल रहेछ, रेशमका ताना झै फुल्यो बामरी, हे बामरी बामरी, ए म भोलि गइहाल्छु बसेर मरी। अनारका दाना झै कपाल रहेछ, रेशमका ताना झै फुल्यो बामरी, हे बामरी बामरी, ए म भोलि गइहाल्छु बसेर मरी। Thank you.
Thank you. लोकदोहोरी गीत गाउँदा जुन हे भनेर सुरुवात गरिन्छ यो लोकदोहोरीको, त्यो कसरी आएको हो, कसले ल्याउनु भएको हो, केही थाहा छ?
त्यो हे भन्दा एउटा ए भन्दा पनि हुन्छ, हे भन्दा पनि हुन्छ। त्यो जुन हार्मोनियमको स्केलमा सुर लगाउनको लागि त्यो हे भनिन्छ अगाडि, त्यति नै हो त्यो हेको अर्थ।
ए भनेपछि यसको रिजन छ यस पछाडि।
त्यही नै हो हजुर।
ओके, अनि अहिलेको यङ जेनेरेसन भएर लोकदोहोरी प्याटर्नमै चाहिँ किन त्यो प्यासन चाहिँ किन भयो तपाईँको?
अब बच्चादेखि नै रेडियो नेपालहरूबाट गीत बज्दाखेरि म लोकदोहोरी गीत सुन्थेँ। अनि म तनहुँमा जन्मेको मान्छे, तनहुँ जिल्लाको हावापानी जुन पश्चिमाञ्चल विकास क्षेत्रतिर बढी जसो लोकदोहोरी लोकगीतहरू बढी एकदमै प्रख्यात, सायद त्यहीँको माटो त्यहाँको हावापानीले मलाई लोकगायिका बनायो र त्योभन्दा पनि मेरो आवाज लोकपनमा अलिकति फिट हुन्छ।
तनहुँबाट बिलङ गर्नुहुन्छ, 5 बहिनी हुनुहुन्थ्यो, 5 बहिनीमा तपाईँ सबैभन्दा कान्छी। के छ फ्यामिलीलाई कतिको सपोर्ट गर्नुहुन्छ? बाबा भन्न मिल्छ कि मिल्दैन, बाबा चाहिँ हुनुहुन्न अहिले चाहिँ, मम्मी मात्र हुनुहुन्छ। फ्यामिलीलाई कतिको सपोर्ट गर्नुहुन्छ, मम्मीलाई कतिको सपोर्ट गर्नुहुन्छ?
एकदमै गर्नुपर्छ। हामी पाँचवटा छोरी छोरी मात्र होइन, अनि त्यसमाथि पनि मेरो बाबा ओइसिन्न, अनि एउटा परिवारको पहिलो अभिभावक गुमाए पछाडि एउटा मम्मी मात्रै भनौँ न, दाजुभाइ नभए पछाडि एकदम सपोर्ट गर्छौँ। माया ममता अब आर्थिक हिसाबले पनि गरिन्छ आफ्नो फ्यामिलीलाई। अब माया ममता मम्मी एक्लो हुँदाखेरि मम्मीलाई सपोर्ट गर्ने छँदैछ, आर्थिक हिसाबबाट मम्मीलाई पुग्ने बुवाले नै कमाएर छोडिदिइसकेको छ होइन। प्लस हामीले गर्नुपर्ने छोराछोरीको एउटा कर्तव्य, एउटा छोरा सर हामीले कुनै कुराबाट पनि मम्मीलाई विमुख राखेको छैनौँ।
खुसी लाग्छ यस्तो सुन्दा। आफ्नो गानामा आफै कतिपय गीतहरूमा आफै अभिनय पनि गर्नुभएको छ, यसमा चाहिँ के लाग्छ, आफै अभिनय गर्दा ठिक कि?
मैले आफूले गाएको पछिल्लो क्रमको गीतहरूमा आफै अभिनय गर्छु होइन, सकेसम्म जानेसम्म आफूले गर्दा पनि राम्रो हरेक हिसाबबाट।
हुन त राम्री नै हुनुहुन्छ, गरे झनै राम्रो है,
राम्री भन्दा पनि यदि डान्स बिटको गीत छ भने आफू डान्स पनि गर्न सक्नु पर्यो होइन। मैले बिस्तारै कोसिस गरेको छु। जुन राष्ट्रिय भावको गीत पुरुषोत्तम नेउपाने दाइ र मेरो आवाजमा रहेको त्यो गीतमा पनि म आफै नाचेको छु र पछिल्लो क्रममा रामजी खाँड दाईसँगको बनैमा फुले चमेली, यसमा पनि रामजी खाँड दाई र म आफै नाचेका छौँ।
त्यो सुनौँ न त।
फुलेको चमेली फुल हे घरैमा चाल्यो वासना, होइ घरैमा चाल्यो वासना, जहिले नि माया ठसक्कै पर्ने, जहिले नि माया ठसक्कै पर्ने, कहिले काहीँ मुसुक हाँसन हो।
तपाईँको एउटा लाइभ दोहोरी हेरेको थिएँ, बस माया समथिङ गरेको भाकाको, त्यहाँको एउटा टुक्का गाइदिनु न।
बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। हामी प्रेम अर्याल दाइ र मेरो यो लाइभ दोहोरी थियो। त्यति बेलाको मलाई पुरै सम्झना त छैन, एउटा टुक्का चाहिँ म सम्झिने कोसिस गर्छु। हे कस्तो हुन्थ्यो रेलीमै ज्यान सामान मिले, मेरै जिउलाई हेरेर थुक्नीले, बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। Thank you.
Welcome. अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब तिज नजिकिँदैछ होइन, अब आइसकेका त छैन तर पनि रेकर्डिङ स्टुडियोहरूमा गीतहरू धमाधम रेकर्ड हुने कार्य भइरहेको छ, त्यसैमा व्यस्त। यसपालि पनि पोहोरको छड्के तिलरी जस्तै अहिले हामी तनुङ्गे कलाकार हामी चारजना प्रीति आले, राजु ढकाल लगायतका शङ्कर पन्त र म लगायत हामीले संयुक्त प्रस्तुति एउटा लिएर आउँदैछौँ, जुनको रेकर्ड कार्य सकिएको छ। त्यस पछाडि चाहिँ अब भिडियो हुन बाँकी छ।
त्यसमा कुनै कुनै टुक्का?
सम्झिनुपर्छ एकछिन है। रातो सारी फरर पारी लरक्कै लर्कियो भैँभरि, हो लरक्कै लर्कियो भैँभरि, लाउरे भेना आएका रहेछन् लाजले भुतुकै मैमरी, ओइ लाजले भुतुकै मैमरी, हो लाजले भुतुकै मैमरी। Thank you.
असाध्यै राम्रो छ, हिट जाओस् योपालिको तिजमा। तिजको व्रत कतिको बसिन्छ त?
तिजको व्रत चाहिँ खासै चाहिँ म बस्दिनँ होइन। अब कहिलेकाहीँ अब यस्तो हुन्छ, हामीलाई त प्रोग्राम आइरहेको हुन्छ तिजको बेलामा होइन, अनि प्रोग्रामकै सिलसिलामा हिँड्नुपर्ने हुन्छ। व्रत नै बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। भ्याएसम्म मिलेसम्म होइन, आफ्नो हेल्थले साथ दिएसम्म चाहिँ व्रत बसेको राम्रो। तर म चाहिँ तिजमा चाहिँ व्रत बसेको छैन है।
व्रत बस्ने मान्छे नभएर कि?
त्यो पनि होइन, त्यही हो मैले भने नि प्रोग्रामतिरै हिँडिन्छ। अब भोको पेटले व्रत बस्नुभन्दा होइन, अब केही खानु नै पर्छ। अब हामीले पानीहरू बिस्कुटहरू लिएर झोलामा राखेर प्रोग्राममा हिँड्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ व्रत खासै बस्न अलिकति सम्भव छैन।
ठिकै छ, बस्ने दिन पनि आउला व्रत, होइन र?
एकदमै
अब एउटा सानो गेम छ है यहाँ चाहिँ, अब Q&A टाइपको, मैले केही क्वेसन गर्नेछु, तपाईँले चाँडो चाँडो त्यसको उत्तर दिनुपर्ने छ त। क्वेसन यस्तो छ है, तपाईँलाई मनपर्ने लोकदोहोरी गायक एउटा नाम भन्नुपर्ने छ।
एउटा मात्रै भन्ने,
हजुर, एउटा मात्र।
रामजी खाँड,
गायिकामा
प्रीति आले।
कुन लोकदोहोरी गाना आफ्नो बाहेक कुन लोकदोहोरी गीत चाहिँ मनपर्छ हाल?
के भन्ने हो, गीतै सम्झिनुपर्छ अब फेरि पक्नै
यति ढिलो त गर्न पाइन्न है फेरि क्युएनएमा त।
पाइँदैन। बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी।
मनपर्ने ठाउँ नेपालको?
पोखरा।
विदेशमा?
विदेश नभनाउन, धेरै गएकै छैन, कहाँ भन्ने, यत्तिकै मनपर्ने।
एउटा त भन्नु न। ल जान कुन ठाउँ जान मन छ विदेश, कुन कन्ट्री?
युएस जान मन छ नि।
तपाईँको पहिलो तलब कति थियो?
तलब भन्दा पनि मैले बच्चा बेला अब 9-10 क्लासमा पढ्ने बेलामा थुप्रै प्रतियोगी गायिकाको रूपबाट गएर प्रतियोगितामा गएर गीत गाएर ल्याउँदाखेरिको जुन पहिलो प्रथम राशि 3000 होइन, ल्याउँदाखेरि म अत्यन्तै खुसी भइरहेको थिएँ। वाउ, 3000 ल्याएँ मैले, जितेर फर्स्ट भएर जस्तो लाग्थ्यो।
आफूले आफूलाई नै एउटा वर्डमा भन्दा कस्तो खालको व्यक्तित्व?
म एकदम कोमल स्वभावको मन छ मेरो। अरूले लिँदा चाहिँ तर ठाउँअनुसार प्रस्तुत हुन सक्छु म। रुखो मान्छे छ भने म रुखै तरिकाले व्यवहार गरिदिन्छु, तर मायालु मान्छे छ भने मायालु हिसाबले पनि म प्रस्तुत हुन सक्छु। तर म आफूले आफूलाई भन्नुपर्दा चाहिँ मेरो मन अत्यन्तै कोमल छ।
ओके, त्यो भयो। अब तपाईँलाई मनपर्ने नायक नेपाली फिल्म इन्डस्ट्रीमा?
राजेश हमाल,
राजेश हमाल। नायिकामा?
पछिल्लो क्रममा प्रियङ्का कार्की,
पुरानो?
पुरानोमा करिश्मा।
ओके, यति नै छ क्युएनए राउन्डमा। अब अर्को जाओस् न त।
यो चाहिँ काट।
पोहोर साल तपाईँको तिज विशेष एकदमै हिट भएको थियो, त्यही सुनौँ अलिकति।
प्रीति आले र मेरो संयुक्त प्रस्तुति थियो। छड्के तिलरी हराइ गयो बाई, ओइ छड्के तिलरी हराइ गयो बाई, पस्पिना पछ्यौरी मुसाले काट्यो बरा, हो यी माया पस्पिना पछ्यौरी मुसाले काट्यो बरीलाई। बाउले दिएको तिन तले जामा, बाउले दिएको तिन तले जामा, नलगाई नलगाई फाट्यो बरा, हो यी माया नलगाई नलगाई फाट्यो बरीलाई। लाहुर घुम्न लैजान्छु भन्थ्यो, देशै घुम्न लैजान्छु भन्थ्यो, लगेन लाउरेले ढाँट्यो बरा, हो यी माया बैमानी लाउरेले ढाँट्यो बरीलाई। Thank you.
Thank you so much. यस्तो व्यस्ततामा पनि हामीलाई समय दिनुभयो, आइदिनु भयो, एकदमै धेरै thank you.
त्यही हो, नेपाली लोकसङ्गीतभित्र रहेर मौलिकता रहेका गीतहरू मैले बजारमा ल्याउने छु। यहाँहरूको माया सपोर्ट पाइरहेको छु। अझै धेरै तपाईँहरूले माया गरिदिन सक्नुहुन्छ आदरणीय दर्शक श्रोताहरूले, होइन? र कला लम्साल मेरो युट्युबमा सर्च गरेर मेरो गीतहरू सुन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। मैले राम्रो गर्छु या त नराम्रो गर्छु, मलाई सुझाव सल्लाह यहाँहरूको सधैँ त्यो अपेक्षा गर्छु मैले। तपाईँहरू सबैलाई धन्यवाद। डाँफे टिभी इन्टायर टिम लगायत तपाईँलाई पनि विशेष धन्यवाद। मलाई यहाँसम्म आएर दुई चार वाक्यहरू गीत सङ्गीतमा रहेका कुराहरू मैले व्यक्त गर्न पाएँ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
Thank you.